धुवाँ दिनुभएको छ।
गुरुले फेरि मोबाइल फालेर हातमा बत्ती आउँछ।
यस्तो हेर न, फोटो पन्चाउनु।
यो धुवाँ दिएपछि मौरी यता साइडमा जान्छन् भने काट्नको लागि सजिलो हुन्छ। यो खोपे घार प्रायः जसो रातमा काटिने गरिन्छ, अलि सहज हुन्छ रातमा काट्दा, भने दिउँसो काट्न अलि गाह्रो हुने गरेको पाइन्छ।
पुतली आयो आयो टोकिसक्यो। टोक्यो पनि आएर
यो हातमा टोक्यो मम्मी।
टोकेन भने
कहाँ छ हौ?
बाटो खै, बाटो ल्यायो।
बाध्यतै भयो, काटेर नखाने हो बाहिर।
भने आएन पो, त्यो आउँछ नि यो। हो नि त। माटो पऱ्यो खाला यता धनी।
यो मौरी जोगाउन अलि गाह्रो भइरहेको छ, धुवाँ अलिक कम भएको कि यस्तो पाइयो काट्न।
त्यो चाहिँ उही तल खाटोमा लिएर आउनु नानी गर्न जान सक्छ। कुचो कुचो तलको बेन्ची मुनि छ।
अब हामीलाई कुचो पनि आवश्यकता परेको हुन्छ यो खोपे घार काट्दाखेरि। खोपे घारमा मह काट्दा
अहिले तयारी बनाइदिनु।
कुचो तयारी गर्नुपर्ने थियो पहिले, तयारी नभएको। यहाँ बुवाले फुक्दै हुनुहुन्छ।
अन्त बाटो।
यो बत्ती बाल्न नमिल्ने, जता बत्ती छ त्यतै मौरी आउँछन्। यसरी काटिन्छ यो खोपे घार।
अस्ति कसैले म चाहिँ बत्ती टोक्छ नि त। हो, त्यसो गर्नु मान्छे कसैले काट्ने काट्ने यसलाई हटाउनु पर्थ्यो कि धुवाले फुकेर अनि राख्नु यहाँ काटिएन क्यारे। मैले त यहाँ देखाइदिन्छु।
अब यसलाई कुचोले पन्छाउनु पर्ने हुन्छ।
आगो खै त?
राख्नु त आगो सानो कुचो बनाउनु पर्ने थियो कि यो। आउँदैन बाबु, नबाल नबाल नबाल। आउँछ त्यहाँ बुवाको टाउको।
है।
के टोक्यो? टोकिसक्यो। साम्रो साम्रो।
यो तलबाट धुवाँ दिएर यसरी कुचोले पन्छाउने।
छोप्नु पऱ्यो कपडाले।
यहाँ।
र
यहाँ राख्नु, म उता लान्छु। ठाडो नडराउनु, ठाडो माथि सत्त पार्नु। यहाँ म आउँदैछु भने चाहिँ माथि नडराएर सत्त पार्नु।
मौरी जोगाउनु पर्ने हुन्छ। मौरी जोगाइयो भने मात्रै हामीले योबाट लाभ लिन सकिन्छ।
भाँडो खै, भाँडो खै कता राख्यो?
छोप्न लाखन भाँडा फेरि।
यो एकदम रमाइलो हुन्छ, धेरै रमाइलो हुँदो रहेछ नानी। बुवा, कति गाह्रो भइरहेछ मौरी काट्न अहिले?
गाह्रो त भएको छैन बरु, यो धुवाँ कमी भएको कारणले।
हजुर।
धकै लाग्छ।
मौरी तर्किएन भने।
यसलाई धुवा दिनुपर्ने हुन्छ एकचोटि।
भयो।
साइड लाउनु सकेन, खोला पनि सानो भयो, मौरीको सङ्ख्या धेरै रहेछ,
मौरीको सङ्ख्या भनेपछि धेरै रहेछ।
मौरी सङ्ख्या पसो पसो।
नानी बाटेर सार्दा है, लिएर सार्दा
भनेपछि तपाईँलाई यो मौरीदेखि खासै डर लाग्दैन
मलाई लाग्दैन। यो अलि अप्ठ्यारो हुन्छ,
अनि टोक्दैन कतै?
टोक्नु त टोक्छ,
ठोकिन्छ, ठोक्छ नि अलिअलि।
चिल्छ।
बडो यो रहस्यपूर्ण तरिकाको हुँदो रहेछ खोपे घारमा मह।
चाकाने हो थाल बाटो।
कति ठुलो चाका, थाल बाटा जस्तो चाका। आहा,
जाली यिनीहरूले
त्यो सेतो भाग पुरै मह हो।
त म
म सब
ओहो, म साथीहरूलाई देखाइरहेको छु।
रातो मागमा बच्चा हो, तिम्रो तल
त्यो अर्को रातो भाग बच्चा हो, त्यसलाई अब बच्चा कक्ष यसलाई काटेर निकाल्नु पार्नु भएन।
बच्चा कक्षा, माथिको म कक्षा। यति हो, बाटेर सार नानीले।
ओहो, ढाडाभरि पनि मौरी आएका रहेछन्।
त्यो भाग काट्नु, उता त्यसो काट्नु त सक्नु, अनि यता त्यो टोकिहाल्यो एउटा त साँपले टोक्यो।
यसको त जति भित्र काट्यो उति चाका निस्किन्छ त बुवा।
राम्रो बनाएको यो म पाकेको रहेछ, माथि यस्तो पाकेको म जुन क्वालिटीको हुन्छ म
पाकेको छ। कसरी थाहा पाउनुभयो तपाईँले? पुरै यो त सेतै देखेछौँ हामीले त।
सबै टाल्छ नि त, टाल्छ नि।
यस्तो यो टक्क भरियो, सेतो भऱ्यो भने यो राम्रो मानिन्छ म।
सेतो नभरिएको काँचो, सेतो
खाली छ भने यो काँचो,
अन्त टालेको टालेको
भरिएको पाकेको
यो टालेको छ भने पूर्ण रूपमा पाकेको हो म
भोलि सबै गह्रौँ भयो।
क्वालिटी पनि हुन्छ।
बिचमा रहेछ यसमा।
केही छर्किएको छ नि यहाँ देखिनु, छर्केपछि चुहिहाल्यो,
भने यो छड्के काटियो भने चुहुन्छ।
सिधा हाल्नु भएको हुँदैन त,
हामी सिधा काट्नुपर्ने भयो।
स्वाट्ट काट्नुपर्छ।
ल, तपाईँहरूको घरमा पनि खोपे घार होला, यो काट्नु पऱ्यो भने यो तरिका अपनाउनु पर्छ तपाईँहरूले पनि।
चुहेर हिँड्ने भयो होइन।
माटो आयो कि माटो,
यसरी
यो प्रकारले हुन्छ यस्तो हुन्छ माथि
यो त सबैभन्दा ठुलो चाको देखियो त अहिले त। जति भित्र गयो उति ठुलो हुने हो कि बिचको परेर यो ठुलो भएको बुवा?
यो
माटो खस्ला फक्लक्कै माटो नछोड्ने, माटो खसिसक्नु।
ठाउँ पनि यसलाई ठुलो पऱ्यो, त्यही कारण ठुलो भयो हो।
हजुर,
यता साँघुरो थियो, उता ठुलो छ
यो गाह्रो नछोड्ने, माटो खस्छ।
यो झन् ठुलो घार भयो भने त झन् ठुल्ठुला चाका हुने भयो त होइन?
हुन्छ।
त्यो त झिक्न पाइएन है तल बच्चाले।
जस्तै भयो
अनि हामीले त्यहाँ पहेँलो भाग पनि देख्न पाएका छौँ तल।
ठाडो
त्यो पहेँलो भागमा के देखिरहेका छौँ बुवा?
यो बच्चा कक्ष हो यसको,
भयो त, यहाँ माटो आयो,
ओहो,
बच्चा पारे यहाँ बच्चा छ।
रातको समयमा यो मौरी काट्न पनि बडो मजाको विषय रहेछ। म त सानोमा मौरी काट्दा मौरीसँग देखेपछि तर्सिएर भाग्थेँ, तर आज नजिकै बसेर तपाईँहरू सामु यो भिडियो देखाउन गइरहेको छु।
माटो पनि पुछ्नुपर्छ। माटो भएन, पुगेन।
मौरी बाहिर आएर बसेको अवस्था रहेको छ। कुचाले बढाएर मौरी सफा गर्ने, किनकि मौरी महमा पऱ्यो भने यो आफै मर्छ र हामीलाई घाटा हुन्छ।
यसमा यो भएर दह्रो ब्रस भयो भने सहिलो हुने रहेछ। मैले
बुर्सी
दह्रो ब्रस चाहियो।
दह्रो खालको नरम खालको ब्रस भयो भने
बुर्सी नरम
मलाई नि टोकिहाल्यो नि, कहट
छुरी फाल्नुपर्छ, छुरी फालिहाल्नुपर्छ। ल नानी थाहा नै बरु माटो भएको म छोडिदिनु।
मलाई पनि टोक्यो। जब बुवाको अठिएपछि टोक्ने रहेछ होइन बुवा यो मौरीले।
त्यो माटो छ,
तपाईँको ढाडमा मेरो हात ठोकियो, तपाईँको ढाड भयो।
त्यो माटो माटो छ, थाला हाल्नु त्यो त। माटो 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 पऱ्यो।
यो मौरीले टोक्यो बुवा, मलाई केही हुँदैन नि।
केही हुँदैन।
अच्छा भन
मैले
मरिन्छ अब।
यो आहा, यो त झन् ठुलो चाको पो भेटियो त बुवा भित्रभित्र।
हेर्नु माटो आउँछ खै झ त्यो थाला हान्नु थाला
अहिलेसम्मको सबै चाका,
ए मान्छेको छ भने
थाला थाला। अब बच्चा कच्चा भयो भने त्यो चाको काट्नु पऱ्यो, माथि मह छ।
किनकि
अस्ति पनि छोडेको
तल बच्चा हुन् कि के हुन् कुन अनि त्यो
बच्चा कच्चा
मौरी ठुलो समूहमा रहेछन्, ठुलो सङ्ख्यामा रहेछन् मौरी।
भाग्दैन त नि त्यो काट्दा त। त्यो काट्दाखेरि त नि रोक्नु
चक्कुमा माटो माटो
सबै मौरीका चाकाहरू सेता थिए, तर यो मौरीको चाको सेतो र रात पहेँलो अवस्था दुई कलरको देखियो, किन होला?
बच्चा बच्चा
यो बच्चा हो,
अनि त्यो बच्चालाई मर्दैन त नि काटिदिएपछि त।
अँ त्यो झिकिने बच्चा बच्चा
त्यो रहँदैन बच्चा अर्को गाह्रो हालिदिनु भएको हुन्छ।
त्यो त्यही राखिदिने हो नि, त्यही राखिदिने होला है बच्चा त्यो।
सट्ट पारेर थाला हाल्दैन, सेलाउनु नपाए त अर्को आएर हालिदिनु मान्छे नि
त्यो त्यही
ओहो,
तल्लोको बढाएर
माया लाग्यो मलाई त।
ल त,
त्यो बच्चालाई मार्न आउनु सताएको त्यो अर्को थाल अर्को थाल ल्याइएन
भनेपछि यी बच्चा हुन् सबै।
बच्चा
नि त हेर्नु
त्यो छोडिदिने होइन त्यो पनि।
यहाँ अझै धेरै पत्ता छन् यहाँभित्र।
हो नि। यता यता ततातिर
भनेपछि यसभित्र बच्चा बच्चा भेटिन्छन्।
होइन नि त।
अब
अर्को सोनार हालिदियो भने यत्रो धेरै बच्चा रहेछ नि।
बच्चा हो,
फेरि सेलाउँछ नि बच्चा त्यसलाई
कतै जाने हाल्ने।
अब हेरी चाकु काटेर यसरी हालिदिनु नै हुन्छ च्याप्प बाँधेर
तपाईँहरूले पनि यो भिडियो हेर्न सक्नुहुन्छ। यो भिडियोबाट खोपे घारमा मौरी कसरी काट्ने भन्ने कुरा जान्न सक्नुहुन्छ। यो मौरी त्यहाँबाट काटेर झिकेपछि मौरीलाई कुचोले बढारेर झारिदिने, जबकि मौरी एकदम कम मरुन्, सकेसम्म मर्दै नमरुन् मौरी। यो चाहिँ हामीले एकदम सुरक्षाको उपायहरू अपनाउनु पर्ने हुन्छ।
भने निभे छैन है।
त्यो बाल्ने कुरा नै राम्रो भएन।
धुवाँ दिइरहनु भएको छ। धुवाँले गर्दा मौरी एउटा साइडमा लाग्छन्। मौरीको चाका छोडेर थोरै साइडमा गएर बस्छन्। तपाईँले भिडियोमा पनि हेर्न सक्नुहुन्छ, यी यसरी साइडमा गएर मौरी बस्छन् र हामीले चाकालाई सजिलो तरिकाले मिलाएर काटेर, सिधा काटेर हामी चाका निकाल्न सक्छौँ।
किन निभिसक्यो त त्यो?
ल हेर्नुहोस्, मौरी साइडमा गए। अब मिलाएर पाटा पारेर बुवाले काट्नुभएको छ। यी भित्र यी मौरीहरू बच्चा बच्चा मौरीहरू हुन्।
बच्चा पछि
यिनलाई त्यसमै कुचोले त्यहीँ झारिदिनुपर्छ। कि यता आउनु भएन, हाम्रो मह राख्ने ठाउँमा आउनु भएन। ओहो, ल ढाडाभरि मौरी बुवाको टोपीभरि मौरी,
माथि माटो बच्चा नलान यता यसो भने माटो भरेर बस्छ।
मौरी टोपी यहाँ त ढाडमा पाल्नुभयो बुवाले।
त्यो त काट्ने होइन है।
अब त्यसमा मह छैन, मह छैन, आउँछ ठ्याक्कै बच्चा
होइन है अब त ए
मौरी काट्न रमाइलो। मैले टाढा आएर मौरी बुवाको ढाडमा पनि छन्, ल हेर्न सकिन्छ। यी ढाडमा पनि छन्, ओह भित्तामा पनि छन्। टाढाबाट मैले खिचेको छु फ्ल्यास बालेर।
त्यहाँबाट आउँछ
त्यो गुन्द्रीमा पनि छन्, ल हेर्न सक्नुहुन्छ। गुन्द्रीभरि मौरी छन्, ल हेर्न।
गुन्द्रीभन्दा
यी बाटाभरि पनि मह
ए त्यहीँ रहेछ नि मह
मौरी आएको यहाँ
छ।
आउँछ धेरै आउँछ
देखिन भन्थ्यो उनीहरू।
कतै लहर बाँधेर हालिदिने।
अब योभन्दा भित्र मह हुन्छ कि बुवा?
म त अलिअलि त मह छ तर
यहाँभन्दा भित्र मह छैन, मह
खै त्यहाँ देखाउनु त। मह त छ।
यहाँ मौरी मह मरिनु
बत्ती उता देखाउन
ए हजुर,
तल आयो।
म हो त्यो देखाउन
ए भनेपछि यो भित्र सबै बच्चा हुन्।
ए बच्चा कति छ, यो बच्चा कति छ सबै
कतै कतै धेरै
अब यसलाई हामीले मास्न हुँदैन।
यसमा मास्नु मासु त मरिनु मासी हेर बच्चा यी हिजोको अस्तिको अन्डा नि रहेछ
तिन चारवटा
हिजो अस्तिको फुल पारेको अन्डा पारेको
यहाँ।
ए त्यो पनि मह हुन्छ होला है दुई चारवटा
हिजो अस्तिको अन्डा यो
हो त्यस्तो। अब अर्को घारमा चाका काटेर मौरी काट्छ नि, त्यो काटेर
साथीहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ।
एक हप्ता अगाडिको अन्डा
हालिदिने जान्छ अनि
कति धेरै रहेछन् नि त त्यस्तो त।
हो यो।
एक दुई तिन चारवटा रहेछ।
हिजो अस्तिको अन्डा पनि पारिरहेको छ त्यहाँ।
हजुर,
यो सानो लेखाएको छ, सानो सानो सेतो सेतो, हिजो अस्तिको मात्रै हो यो।
तपाईँहरूले पहिला काट्दाखेरि त नजानेर हो कि किन तपाईँले एउटा सानो चाको छोडेर सबै काट्नुहुन्थ्यो त पहिला पहिला त
पहिला त नजानेर हो।
भने।
भनेपछि मौरी कतिको मरेछन् त आज मौरी?
त्यसरी मरेको छैन। यसलाई बेडा त खोलेको चिसो हुने हो, मरेको छैन।
हजुर।
त्यो चाकलेमा अलिक मौरीलाई ठेलियो नि त, अलिकति एउटा भाग एउटा छेउ काटिदिनुपर्छ कि अनि।
घाँस सानो मौरी नकाट्ने हो कि। अलिकति
ओहो, एउटा पोकै छ त बुवा तपाईँको त मौरीको त। खै टोपीमा या त देखाउनु त टोपी, अझै देखाउनु त। ओ टोपीमा पनि एउटा पुरै छ।
यो मौरीको जग्गा हो। ल यो त
खै घारमा कस्तो छ अवस्था?
घरको
ओहो, घारको अवस्था पनि पुरै अहिले। अब फाइनल्ली हामीले मौरी काटिसकेका छौँ साथीहरू। तपाईँहरूले पनि यस्तै विधिबाट मौरी काट्नुहुन्छ, तर एकदम खासै मौरी मरेका छैनन्। हामीले सफल तरिकाले मौरी काटिसकेका छौँ। ल हेर्नुहोस्, यो अवस्था छ। बुवाको ढाडमा अझै मौरी छन्, टोपीमा पनि मौरी छन्। बुवाले काटिसक्नु भएको छ फाइनल्ली। टोक्न कतिले टोक्यो बुवा तपाईँलाई?
टोकेन।
टोकेन, किनकि तपाईँले काटिरहनु भएको हुनाले एकदम राम्रो विधिद्वारा मौरी काट्नुभयो होइन। ल साथीहरू, यसरी हामीले मौरी यो काटिसकेका छौँ। एकपाटा मौरी काटिसकेका छौँ साथीहरू। म यसलाई छोपिदिएँ, फेरि मौरी देख्यो भने यहीँ आउँछन् सबै। बाई बाई साथीहरू।